जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। मोक्षदा एकादशी व्रत, जसलाई हामी गीता जयन्ती भन्ने गर्दछौँ, यो पावन दिन यस वर्ष यसको तिथिमिति के रहेको छ त्यसको स्पष्ट जानकारी गराउँदै पितृहरू समेतलाई मोक्ष प्रदान गर्ने यो पावन एकादशी भएको कारणले गर्दा के कस्ता कर्महरू गरिदिनाले हाम्रो जीवनमा पितृदोष छन् भने हटेर जानेछन् र हाम्रा दिवंगत भएका पितृहरू दिवम हुनेछ अर्थात् स्वर्गलाई प्राप्त गर्नेछन्। त्यस्तो दिव्य उपाय र विधिको जानकारी सँगसँगै कुन स्वरूपको आराधना गर्ने, के गर्ने, कसरी गर्ने र यस दिनका दिनमा के कस्ता कुराहरू रहेका छन्, महिमा रहेका छन् र गीता जयन्तीलाई हामीले कसरी मनाउने सम्पूर्ण महिमा, तिथि, मिति, विधि, नियम लिएर यस वर्ष पनि म उपस्थित भएको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूमा यो गीता जयन्तीको त्यसै गरी आएर मोक्षदा एकादशीको अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल मङ्सिरको 15 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 डिसेम्बर 1 तारिकको दिनमा मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी मोक्षदा एकादशी भन्ने गर्दछौँ। यो पावन एकादशीको व्रत उपासना हामी यसै दिनका दिनमा गर्न गइराखेका छौँ। यसै दिनका दिनमा भगवान श्री कृष्णले रणभूमिमा अर्थात् कुरुक्षेत्रको रणभूमिमा अर्जुनका समक्षमा गीता भन्नुभएको थियो। त्यसै कारणले गर्दा भगवानका श्रीमुखबाट गीता प्रकट भएको पावन दिन भएको कारणले गर्दा पनि यसलाई हामी गीता जयन्ती भनेर बुझ्ने गर्दछौँ। यस दिनका दिनमा हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ 19 घडी 26 पला, अर्थात् यस दिनको दिउँसो 2 बजेर 24 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि हामीलाई द्वादशी तिथि प्राप्त हुन जाने यस्तो दिव्य योगले सम्पन्न भएको यो तिथिमान हामीलाई यस वर्ष प्राप्त भएको छ। विश्वभरि यसै दिनका दिनमा हामी एकादशीको व्रत उपासना गरेर अगाडि बढ्न गइराखेका छौँ। नामै छ मोक्षदा एकादशी, अर्थात् जुन एकादशीको व्रत उपासना गर्नाले यो जन्म नपर्ने, जन्म मृत्यु जरा व्याधिले युक्त भएको यो जीवन जिउन पर्ने र फेरि अब राम्रा कर्म गरे स्वर्ग जान पर्ने, नराम्रा कर्म गरे नरक जान पर्ने, यो चक्र सधैँ चलिरहन्छ। हेर्नुहोस्, यो चक्रबाट छुटेर त्यो कहिल्यै जन्मन नपर्ने, कहिल्यै मर्न नपर्ने त्यो परमानन्द परमात्माको दिव्य धाममा, त्यो गोलोक धाममा, त्यो वैकुण्ठ धाममा बस्न पाउने अधिकारी बनाउने, जन्म मृत्युको यो चक्र छुटाउनेवाला, जसलाई हामी मोक्ष भन्दछौँ। जन्म र मृत्युको चक्र छुट्नु त्यसलाई मोक्ष भनिन्छ। त्यो प्रदान गर्नका लागि समर्थ एकादशी हुन् मोक्षदा एकादशी। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, भगवानले गीतामा भन्नुहुन्छ, यस्तो धाम छ मेरो धाम जहाँ गएर कहिल्यै फर्केर आउनु पर्दैन। त्यस्तो परमात्माको धाममा पुग्नका लागि समर्थ बनाउनेवाला एकादशी मोक्षदा एकादशी, जो भगवानले हामीलाई यो मार्ग शुक्ल पक्षमा प्रदान गर्नुभएको छ। यति मात्रै नभएर जीवले आफ्नो उद्धारका लागि त कर्म गर्छ, तर यो एकादशीको यस्तो महिमा छ, यस दिनका दिनमा हामी केही यस्ता कर्महरू गर्नाले पितृहरूलाई समेत मोक्ष प्रदान गर्छ भनेको छ। अस्य व्रत प्रभावेण स्वर्गम यान्ति न संशय, स्वर्गलाई प्राप्त गर्छन्, यसमा कुनै संशय छैन भन्ने वचनहरू छन्। दिव्य कथा हामी तपाईँलाई सुनाउने नै छौँ। यस्तो पावन दिन हो र यसै दिनका दिनमा मैले अगाडि पनि भने, जब कौरव र पाण्डव एक आपसमा युद्ध गर्न थालेका थिए त्यति बेला अर्जुन विषादमा परे, अर्थात् मैले आफ्नै आफन्तीसँग लड्ने सम्पत्तिका लागि भन्ने उनमा भावना आइसके पछाडि भगवानले अर्जुनको क्षत्रिय धर्म बताउनु भयो, योद्धाको धर्म बताउनु भयो, जीवको धर्मको विषयमा बताउनु भयो। गीता अध्ययन गर्नुहोला, तपाईँलाई त्यो अर्जुन तपाईँ हामी छौँ र त्यो परमात्माले समस्त जीवका हित गर्नका लागि अर्जुनलाई माध्यम बनाएर कुरुक्षेत्रको रणभूमिमा भनिन्छ, आजको समयमा हिसाब गर्दाखेरि 45 मिनटको समयमा भगवानले 18 अध्याय गीता अर्जुनका समक्षमा भन्नुभएको थियो। अनेक अनेक शास्त्र पढेर अनेक अनेक शास्त्रमा भगवानले यसो भन्नुभएको थियो भनेर ऋषिले भन्छन्, तर यस्तो गीता यस्तो शास्त्र हो जो महाभारतको एउटा खण्ड हो, त्यहाँ भगवान स्वयं या स्वयं पद्मनाभस्य मुखाम्बुज विनिश्रिता भनेको छ, अर्थात् स्वयं भगवानकै पद्मनाभ भगवान श्रीमन्नारायणको मुखारविन्दबाट प्रकट भएको परम शास्त्र हो। भगवान स्वयं म भन्दछु मेरो मतमा भनेर भगवान स्वयं परब्रह्म परमात्मा बोल्नु भएको त्यो दिव्य वाणी गीता हो। गीतालाई जुन दृष्टिकोणबाट पढिन्छ त्यही अनुरूपले हामीले जीवनमा मार्गदर्शन प्राप्त गर्दछन्। त्यहाँ एउटा बालकले, एउटा वृद्धले, एउटा ऋषिले, एउटा मुनिले, एउटा भक्तले एउटा व्यवसायीले, हर कुनै व्यक्तिले यदि गीता अध्ययन गर्दछ भने त्यसलाई जीवनमा उसैको दृष्टिकोणको हिसाबले एउटा सही मार्ग प्राप्त हुने गर्दछन्। विश्वका अनेक अनेक ग्रन्थले व्यक्तिलाई मुस्लिम बनाएका छन्, हिन्दू बनाएका छन्, के बनाएका छन्, तर विद्वानहरू भन्दछन् गीताले व्यक्तिलाई अरू केही होइन मानव बन्नका लागि अभिप्रेरित गर्दछ। त्यो पावन ग्रन्थको उत्पत्ति भएको पावन दिन भनेको यो गीता जयन्तीको दिन हो। त्यसै कारणले गर्दा अब हामी यस दिनका दिनमा के कसरी अगाडि बढ्ने त भन्दाखेरि भोलि एकादशी हुन् भने आजकै साँझबाट हामीले शुद्धि राख्नुपर्ने हुन्छ। भोजनमा, भजनमा, सबै कुराहरूमा शुद्धि राखेर बेलुका भगवानको नाम लिएर शुद्ध भोजन गरेर सुत्ने र एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्ने, गीता भगवतीको जय, श्री कृष्ण भगवानको जय, अर्जुन महाराजको जय भन्दै, एकादशी मैयाको जय, मोक्षदा एकादशीको जय भन्दै यस दिनका दिनमा नजिकको ताल तलैया कहीँ पनि गएर स्नान गर्नु असाध्यै उत्तम हुने गर्दछ। स्नान गरिसके पछाडि शुद्ध पवित्र वस्त्रहरू धारण गरेर यस दिनका दिनमा पूजा मन्दिरमा एउटा गीताको पुस्तक नजिकै राख्ने, भगवानका फोटा, मूर्ति, तस्बिर, शालिग्राम जे हुनुहुन्छ जो प्रत्येक एकादशीमा हजुरले पूजा गर्दै आइराख्नु भएको छ तिनै भगवानको स्वरूपलाई यस दिनका दिनमा हामीले पूजा आराधना गर्नुपर्दछ। र भगवानको कुन रूपको पूजा गर्नुपर्दछ भन्दा भगवानले आजकै दिनमा विराट स्वरूप अर्थात् अनन्त शिर भएका, अनन्त हात हुनुभएका, अनन्त खुट्टा हुनुभएका, अनन्त नेत्र हुनुभएको त्यो विराट स्वरूप भगवानले प्रकट गर्नुभएको थियो। हे अनन्त नारायण भगवान भनेर उनै परमात्माको त्यो विराट स्वरूपको स्मरण गर्दै भक्तले यस दिनका दिनमा भगवानलाई त्यो स्वरूपमा पूजा आराधना गर्नुपर्दछ। गीताको पुस्तकमा चन्दन अर्पण गराउने, बच्चाहरूलाई बालकहरूलाई पनि ढोग गर्न लगाउने र आजका दिनमा हामीले गीताका ग्रन्थहरू पाठ गर्ने यस्ता कर्महरू गर्नुपर्दछ। भगवानलाई अभिषेक गरिदिने, त्यसपछि धूप दीप नैवेद्य, तुलसी, शालिग्राम र होइन शङ्ख एका ठाउँमा राख्न सक्यो भने घर प्रत्यक्ष तीर्थ हुन्छ, वैकुण्ठ हुन्छ भन्ने शास्त्र वचन छ। मङ्सिर महिनामा भगवानलाई तुलसी अर्पण गरेर होइन शङ्ख जलले घरमा अभिषेक गर्नुको ठुलो महिमा छ। हजुरहरूले यस दिनका दिनमा ती कर्महरू गर्नुपर्दछ। धूप बाल्ने, दीप बाल्ने, नैवेद्य गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने, भगवान नारायणको चार पटक परिक्रमाको ठुलो महिमा छ। हे परमात्मा, आजका दिनमा म व्रत उपासना गर्छु भनेर कसैको विशेष सङ्कल्प छ भने म फलानु गोत्रमा उत्पन्न भएको फलानु नामको व्यक्तिले आजको व्रत उपासनाले मेरा पितृहरूलाई मोक्ष प्राप्त होस् भन्ने कामना गर्नाले पनि पितृ मोक्ष हुन्छन् भनेको छ। मोक्षदा एकादशी हो। त्यस कारणले उनीहरूको मोक्षका लागि व्रत गर्दछु भनेर विधि विधानपूर्वक यही पूजा विधि गरेर हजुरहरूले दिनभरि व्रत उपासना गर्न सक्नुहुन्छ। जान्नुभएकै छ व्रतका नियम, भोजन गर्न भएन, यौन सम्बन्ध राख्नु भएन, शरीरमा तेल खाने घस्ने कर्म गर्नु भएन, जतिसक्दो कम बोल्ने होइन, ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको हामीले यथाशक्य जप ध्यान गर्ने, दिनभरि कथा राखिदिएका हुन्छौँ सुन्ने, यस्ता कर्महरू हामी आफूमा संयमता राख्ने, चिनी नखाने, चुरोट नखाने, चिया नखाने, बरु दुधहरू फलफुलहरू खाने, यस्ता कर्महरू हामीले दिनभरि गर्नुपर्दछ। काममा भयो भने मनमा प्रभुको नाम हामीले लिइराख्ने प्रयत्न गर्नुपर्दछ। अरू केही नसके पनि चामल छोडेर यस दिनका दिनमा लसुन प्याज छोडेर शुद्ध भोजन गरेर परमात्माका कथाहरू स्मरण गर्नाले पनि मोक्षदा एकादशीले हाम्रो जन्म मरणका समस्त दुर्गुणहरू हरण गरिदिएर हामीलाई मोक्षको अधिकारी बनाउँछन् भनेको छ। यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र गीता पुस्तकहरू दान गर्ने होइन, कन्याकुमारहरू, गुरुहरू, ब्राह्मणहरूलाई पढ्नेहरूका लागि गीता पुस्तक दिने, त्यसै दिनका लागि दिने भन्दा पनि एउटा तपाईँले हिँड्दै गरेको विदेशीका हातमा पनि गीता दिन सक्नुहुन्छ, किनकि जो गीतालाई पढ्दछ त्यो कृष्णको बन्ने गर्दछ। त्यस कारणले गर्दा ती भक्तहरू मलाई प्रिय छन् जसले मसँग जोड्दछन्। बस्दा पनि एक मद्भक्ता यत्र गायन्ती तत्र तिष्ठामि नारद, जहाँ मेरो चर्चा हुन्छ म त्यहाँ निवास गर्छु भगवान्ले भन्नुहुन्छ। त्यस कारणले गर्दा एक आपसमा बस्दा पनि मेरै चर्चा गर्छन् भने ती भक्तदेखि म अत्यन्त प्रसन्न हुने गर्दछु। मद्भक्तियुक्तो भुवनम पुनाति भनेर भगवान् भन्नुहुन्छ। मेरा भक्तिले युक्त भएका व्यक्तिले जहाँ टेक्छन् त्यो भूमि नै पवित्र हुने गर्दछ। एकादशीको व्रत गर्नेवाला, गीता पुस्तक पढ्नेवाला, परमात्माको चर्चा गर्नेवाला भक्तले जहाँ टेक्छन् त्यहीँ तीर्थ हुने गर्दछ भने यति ठुलो महिमा रहेको छ। यस कारणले गर्दा गीता पुस्तकहरू दान गर्ने, आजको दिनबाट मैले होइन मलाई मन लागे पनि नलागे पनि यो गीता पुस्तक एकपटक पढेर भ्याउँछु है भनेर तपाईँले भन्ने, अरूलाई पनि पढ्नका लागि प्रेरणा प्रदान गर्ने यस्ता सत्कर्महरू गर्न सकिन्छ। ठाउँ ठाउँमा गीता जयन्तीको गीताको महात्म्यलाई लिएर हामी यथाशक्य अभियानमा जोडिने प्रयत्न यस दिनका दिनमा हामीले गर्नुपर्दछ। र साँझको समयमा धूप दीप नैवेद्य गर्ने, गीता पुस्तकको पूजन आदि कर्महरू पनि साँझको समयमा पनि गर्ने र जति बेर बस्न सकिन्छ भजन कीर्तन सत्सङ्गसहित रात्रि जागरण गर्नको पनि ठुलो महिमा छ।
हजुरहरूले गर्न पनि सक्नुहुन्छ र भगवानको नाम लिएर सुत्ने, अर्को दिन बिहान चाँडै गरेर उठ्ने, उठिसकेपछि नुहाइधुवाइ गरेर नित्य कर्म पूजा सँगसँगै हजुरहरूले कुनै पितृहरूको मोक्ष गर्नका लागि भनेर यस दिनको व्रत उपासना गर्नुभएको छ भने, हे परमात्मा, आज मैले जो एकादशीको व्रत उपासना गरेर जे जस्तो पुण्य प्राप्त भएको छ मेरा समस्त पितृहरूलाई प्राप्त होस् भनेर तपाईँले हातमा जौ तिल कुश भएको जल वा जल मात्रै लिएर त्यो पूर्वपट्टि फर्केर वा दक्षिणपट्टि फर्केर त्यो जल छोडिदिनु भयो भने उनीहरूलाई त्यो पुण्य प्राप्त हुन्छ र उनीहरू मोक्षलाई प्राप्ति गर्छन् भनेर महात्म्यमा गाइएको छ। यस्तो कर्म गर्न सकिन्छ। प्रत्येक महिनामा सिधा दिनेहरूले सिधा दिन पनि सक्नुहुनेछ र त्यस पछाडि आएर परमात्मालाई भोग लगाएर बिहान 6 बजेर 13 मिनटबाट 9 बजेर 32 मिनटभित्रमा हजुरहरूले परमात्मालाई स्नान गराएको जल प्रसाद वा थोरै गाईको घिउ चाटेर पारण गर्न सक्नुहुनेछ। द्वादशी पारण यति समयमा हजुरहरूले गर्न सक्नुहुनेछ र गुरु ब्राह्मणहरू कसैलाई भोजन गराउने गर्नुभएको छ भने गराउन सक्नुहुन्छ, अन्यथा सिधा दिन सक्नुहुन्छ वा एकैचोटि दिन्छु भन्ने सङ्कल्प गर्न पनि सक्नुहुनेछ। यसरी अगाडि भइसकेपछि हजुरले भोजन गरिसकेपछि हजुरको यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। अझै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै देश तथा विदेशबाट धेरै धेरै भक्त सज्जनहरूले गोप्य रूपमा हाम्रा लागि भनेर सेवादान पठाउनु भएको छ। हाम्रो जिज्ञासा परिवारको उन्नति प्रगति चाहेर सदैव हाम्रा लागि शुभ कमेन्टहरू हजुरहरूले गरिराख्नुहुन्छ। अहिले चाडपर्व कम छन्, त्यस कारणले गर्दाखेरि कार्यव्यस्तताका कारणले गर्दा पनि मैले धेरै भिडियोहरू लिएर उपस्थित हुन सकेको छैन। आउने दिनहरूमा हजुरहरूका लागि धेरै भिडियोहरू यस्तै कथा प्रवचनहरू परमात्माका गुणानुवादहरू लिएर उपस्थित हुने नै छु भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण।